The Economic Show brought to you by
छिटो भनेकै वर्ल्ड लिङ्क।
अपरझट आउने आपतमा राहत भनेकै सन मेडिकेयर।
कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य। The economic सोको अर्को एक विशेष श्रृङ्खला लिएर। आजको श्रृङ्खला एक विशेष श्रृङ्खला हुनेछ, किनभने हामीले देशमा रहेका विविध आर्थिक समस्या र त्यसका समाधानका उपायहरू बहसद्वारा हामी सधैँ नै खोज्ने गर्दथ्यौँ। विश्व अर्थतन्त्र र क्षेत्रीय अर्थतन्त्रमा देखा परेका आर्थिक समस्या र त्यसका समाधानका उपायहरू पनि हामी खोजिरहेका हुन्थ्यौँ भने आज विशेष गरी नेपाली अर्थतन्त्रमा फोकस रहेर हामी बहस गर्नेछौँ र त्यो बहसबाट हामीले चाहिँ देश विकासका केही योजनाहरू पनि आज हामी खुलासा गर्नेछौँ आजको अन्तर्वार्ताबाट। र आजको विशेष एपिसोडमा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा हजुरलाई।
धन्यवाद रमेशजी, सायद तपाईसँग मेरो पहिलो अन्तर्वार्ता होला। Thank you very much.
अब कार्यक्रमको सुरुवात यो the economic so भएको हिसाबले हामी अर्थ राजनीतिक विषयमै हामी आज केन्द्रित रहेर हामी बहस गर्नेछौँ।
ठिक छ,
समग्रमा भन्नुपर्दा अब हजुर एक देश हाँकिसकेको व्यक्ति, देशलाई पटक पटक नेतृत्व गरिसकेको व्यक्ति र अब फेरि वेटिङ प्राइम मिनिस्टरको रूपमा पनि तपाईँलाई हेरिएको छ, प्रमुख प्रतिपक्षी दलको प्रमुख नेता भएको हिसाबले अहिले समग्र अर्थतन्त्रलाई कसरी हेर्नु भएको छ?
thank you very much. तपाईँले अब राजनीतिक अर्थशास्त्रको दृष्टिकोणले त्यसमा केन्द्रित भएर अन्तर्वार्ता लिने कुरा गर्नुभयो, यो धेरै नै महत्त्वपूर्ण त छ नै। सबभन्दा पहिला त म नेपालको आजको अर्थतन्त्रको बारेमा चर्चा गर्दा म पहिला अलि सैद्धान्तिक ढङ्गले केही कुरा भन्न चाहन्छु। हामीले देशमा ठुलो सङ्घर्ष र जनताको निकै ठुलो बलिदानपछि देशमा राजनीतिक परिवर्तन त हामीले गऱ्यौँ। राजनीतिक क्षेत्रमा सिस्टमको दृष्टिकोणले राजतन्त्रबाट गणतन्त्रमा जाने भनेको आफैमा एउटा युगान्तकारी परिवर्तन हो। तर हामीले त्यो राजनीतिक परिवर्तनसँग अर्थतन्त्रमा परिवर्तनको निम्ति जहाँनिर फोकस गर्नु पर्थ्यो त्यहाँ गर्न सकिएन। परिणामत राजनीतिक सिस्टममा त देखिने गरी ठुलो परिवर्तन त भयो, तर त्यसले आर्थिक चाहिँ नीतिमा या अर्थतन्त्रमा जुन स्तरको परिवर्तन ल्याउनु पर्थ्यो र नेपाली जनतालाई इम्पावर्ड गर्नु पर्थ्यो त्यस्तो हुन सकेन। अर्थात् म यसलाई अर्को भाषामा भन्दा हामीले सामन्तवादमाथि त आधारभूत रूपले विजय प्राप्त गऱ्यौँ, नेपाली जनताले विजय प्राप्त गर्यो, तर त्यसका अवशेष त अझै बाँकी छन्।
अवशेषहरू बाँकी छन्।
त्योभन्दा पनि मुख्य कुरा हामीले राजनीतिक परिवर्तनसँगै आर्थिक क्षेत्रमा पनि परिवर्तन ल्याउन दलाल पूँजीवादमाथि पनि विजय हासिल गर्नु पर्थ्यो। सामन्तवादको साथसाथै हामीले भन्दाखेरि त अब वैदेशिक साम्राज्यवाद भन्ने शब्द नै प्रयोग गरिन्छ, तर पनि हामीले यहाँ देशभित्रबाट आजको अर्थतन्त्रको बारेमा चर्चा गर्दा दलाल पूँजीवाद र नोकरशाही पूँजीवाद माथि पनि नेपाली जनताको विजय भएको भए आज आर्थिक क्षेत्रमा निकै ठुलो तरक्की भनौँ, निकै ठुलो परिवर्तन हुन सक्थ्यो। तर हामीले राजतन्त्रको अन्त्य त गऱ्यौँ, गणतन्त्रको घोषणा पनि गऱ्यौँ, तर त्यो सँगै दलाल र नोकरशाही पूँजीवादमाथि विजय हासिल गर्नको लागि नेपाली जनताको नेतृत्वलाई त्यो ठाउँमा पुर्याउन सकेनौँ। त्यसकारण आजको अर्थतन्त्र भन्ने हो भने नेपाली अर्थतन्त्र जनताको हातमा या लोकतन्त्रवादीहरूको हातमा या भन्नु समाजवादी विचार अनुसार जसरी संविधानमा समाजवादतिर जाने भनियो त्यो समाजवादद्वारा निर्देशित भएर त्यसलाई स्वाधीन आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रतिर गएन, अर्थतन्त्र दलाल र नोकरशाही पूँजीवादकै हातमा रहि नै राख्यो। र मेरो विचारमा नेपाली आजको अर्थतन्त्रको मूल समस्या भनेको दलाल नोकरशाही पूँजीवादका विरुद्ध विजयको समस्या हो। जबसम्म त्यो प्रवृत्तिमाथि पनि विजय हासिल गरिँदैन, जतिसुकै अरू भाषण तर्क गरे पनि नेपाली अर्थतन्त्रमा त्यही वर्गको एउटा सानो वर्ग दलाल बिचौलियाहरूको नै वर्चस्व कायम रहन्छ।
यहाँ हजुरकै अहिले भर्खरै एउटा भाषा आयो बिचौलिया भन्ने।
हजुर
खास गरी नेपाली अर्थतन्त्र चाहिँ क्रोनी क्यापिटलिजम यानि कि तपाईँको बिचौलिया पूँजीवाद हाबी छ भनेर भनिन्छ होइन।
हजुर।
स्पेसल त्यसलाई समष्टिगत रूपमा हेर्दा दलाल पूँजीवाद भनियो भने दलाल पुँजीपतिहरूले चाहिँ एक हिसाबले अर्थतन्त्र आफ्नो कब्जामा लिएको अवस्थामा चाहिँ नेपालको अर्थतन्त्र थियो। अब फेरि पनि त्यसलाई चाहिँ कब्जाबाट निकाल्ने क्रममा छ, अवशेषहरू बाँकी छन्। समष्टिगत रूपमा हेर्दा दलाल पुँजीवादीहरूको हाबी देखिए तापनि वास्तवमा बिचौलिया ट्रेड गर्ने, यहाँ ल्याएर विदेशबाट सामान ल्याउने, यहाँ व्यापार गर्ने, उत्पादन नगरिकन नाफा खाने बिचौलिया पूँजीवाद चाहिँ हाबी छ भनेर भनिन्छ नि। यो कुरामा कतिको तपाईँ यसमा चाहिँ पक्ष पोषण गर्नुहुन्छ?
म चाहिँ त यही विषय नै नेपाली अर्थतन्त्रको सबभन्दा ठुलो चुनौती हो भन्ने सोचेर नै मैले एकातिर सुशासन भन्ने कुरालाई या भ्रष्टाचार जो संस्थागत भएको छ, यो भ्रष्टाचार संस्थागत हुनेमा पनि कहीँ न कहीँ दलाल नोकरशाही पूँजीवाद अथवा बिचौलियाहरू जसलाई उनीहरूले चलाइराखेका हुन्छन्, सेटिङमा चल्ने सबै चिज जसरी सेटमा हुन्छ त्यसका विरुद्ध सङ्घर्ष गर्नुपर्छ र मात्रै अर्थतन्त्रलाई अलि त्यसलाई राष्ट्रिय स्वरूप पनि दिन सकिन्छ र जनताको पक्षमा लान सकिन्छ भनेर सुरु गरियो। देशमा सामाजिक विभेद छ, त्यही कारण हामीले विकास गर्ने भनेको सामाजिक न्यायको कुरालाई उपयुक्त मात्रामा जोड नदिइकन विकास मात्रै भन्यो भने त्यो विकास चाहिँ जनताको निम्ति विकास हुँदैन, त्यो अल्टिमेटली त्यस्तै पुँजीपतिहरूको निम्ति मात्रै त्यो विकासको प्रतिफल उनीहरूको हातमा जान्छ,
हजुरले भन्न खोज्नुभएको इन्टिग्रेटेड डेभलपमेन्टमा जान पर्यो हामीले।
जानु पर्यो। तर नेपालमा भएको के छ, जस्तो राजनीतिमा पनि चाहिँ तिनै दलाल बिचौलियाहरू नै हाबी हुन गए। हामीले संविधानमा लेख्दा लेख्दै पनि, कैयौँ ऐन कानुनमा व्यवस्था गर्दा गर्दै पनि देशको अर्थतन्त्रको कुरा गर्नुहुन्छ भने र अनि राजनीतिक नेतृत्वलाई कसले प्रभावित गरेछ भन्दा तिनै दलाल बिचौलियाहरूले गरेका छन्। म त त्यसको भुक्तभोगी भएँ नेपालमा, मैले जमर्को नगरेको होइन। यो परिस्थितिलाई बदल्नुपर्छ। हामीले राजनीतिक परिवर्तन त भयो तर अवस्था परिवर्तन भएन भन्नुको तात्पर्य पनि त्यही हो।
यसमा चाहिँ अहिले नेपालका भनौँ एउटा डेमोक्रेटिक प्र्याक्टिस भइसकेपछि देशले धेरैवटा प्रधानमन्त्री पायो होइन। त्यसमा अहिले ठोस रूपमा हजुरलाई हजुरकै अगाडि प्रशंसा गर्दै गर्दा भ्रष्टाचारप्रति एकदम अनुदार भएको एउटा प्रधानमन्त्री र भ्रष्टाचार चाहिँ निर्मूलै पार्छु भनेर लागेको प्रधानमन्त्रीको रूपमा तपाईँलाई एक हिसाबले जनताले हेरिरहेको अवस्था छ। अहिले भनौँ त्यो समयमा एउटा धमाधम फाइल खोल्दै गर्दा अलिकति पोलिटिकल इकोनोमिक विषय भएको हिसाबले राजनीति त जोडिने नै भयो होइन।
एक्ज्याक्टली।
भनेपछि तपाईँलाई त्यहाँ पनि चाहिँ यो दलालहरूको चाहिँ बिगबिगी थियो होला, त्यो बिचको जुन एउटा चाहिँ पर्खाल थियो जुन भ्रष्टाचार निर्मूल गर्न र तपाईँ लाग्ने, त्यस पछाडि त्यो निर्मूल नहुने बिचको जुन पर्खाल थियो नि त्यसलाई केले रोकेको थियो तपाईँको अनुभवमा?
हजुर, पहिलो कुरा त के भने त्यो समीकरण, राजनैतिक समीकरणको जे स्थिति थियो, सदनको चाहिँ नुमेरिकल चाहिँ स्थिति क्या सङ्ख्यात्मक स्थिति जे थियो, त्यसले मैले चाहे जस्तो गरी बेग हानेर भ्रष्टाचारको सम्पूर्ण रूपले नष्ट गर्नेसम्म जानको लागि मेरो राजनैतिक बेरियर त छँदै थियो। किनभने मभन्दा बढी सङ्ख्या भएका पार्टीसँग मैले समीकरण गर्नु पर्थ्यो, गरिएको थियो। त्यसकारण मेरो चाहिँ गति, मेरो कमिटमेन्ट, मेरो भिजन या मेरो सपना अनुसार म जोडले जान सक्दैनथेँ। तर पनि मेरो आफ्नो चाहिँ दृष्टिकोण अनुसार चाहिँ मैले भ्रष्टाचारका विरुद्ध चाहिँ लडाइँ नलडिकन नेपाली अर्थतन्त्रलाई र नेपालको राजनीतिलाई स्थायित्व र स्थिरता दिन सकिँदैन भन्ने ठाउँमा पुगेर म अगाडि बढेँ। यो तपाईँले जसरी प्रश्न सोध्नुभयो ठिकै बुझेर सोध्नुभयो जस्तो लाग्छ मलाई। म अगाडि बढेकै हो र त्यसै गरी सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा पनि सक्ने जति अगाडि बढ्न खोजेकै हो। सबभन्दा बढी त भ्रष्टाचारका विरुद्ध फाइल खोल्दै जान थालेपछि मैले भन्ने गरेको छु नि, त्यो त दलालहरूका विरुद्ध गयो, उनीहरूले सेटिङ गर्न खोज्थे, मलाई दबाब, विभिन्न किसिमले दबाब, प्रलोभन, सबै खालका धम्की सबै मैले नजिकबाट हेरेको छु।
रमेशजी, तपाईँको यो अब आर्थिक विषयको अन्तर्वार्ता केन्द्रित भएको हुनाले म आज अलिक खुलेर तपाईँसँग भन्न चाहन्छु र तपाईँ मार्फत नेपाली जनतालाई पनि कि मैले धेरै खालका दबाब, धेरै प्रलोभन र धेरै धम्कीको सामना गरेर मैले भ्रष्टाचार विरोधी अभियानलाई अगाडि बढाउँदै थिएँ।
सुशासन कायम गर्नु,
सुशासन कायम गर्न बल गरेर, किनभने यो नगरेसम्म चाहिँ हामीले अर्थतन्त्रमा देखा परेको बिचौलियाहरूको चाहिँ हैकम, उनीहरूको प्रभुत्व चाहिँ नरोकिकन देशमा चाहिँ जनताको चाहिँ शासन हुँदैन भन्ने भयो। त्यसले सिधै बिचौलियाहरूको सेटिङ भत्कायो। अब म योभन्दा ठोस भन्न थाल्यो भने अलिकति फेरि परिस्थिति सायद परिपक्व छैन।
जे होस् अब समग्रमा भन्नुपर्दा
मैले भत्काउँदै गएको थिएँ कि सेटिङ चाहिँ हुन दिइनँ। मैले
जे होस् बिचौलियाहरूको दबदबा अझै पनि कायम छ, त्यही भएर गठबन्धन तोडियो र फेरि नयाँ गठबन्धन बन्यो भन्न खोज्नुभयो।
भन्न खोजेको चाहिँ त्यही नै हो, किनकि मैले सेटिङ भत्काएपछि त्यहीँबाट उत्तेजित भएका पुँजीपतिहरू, दलालहरू, बिचौलियाहरू, उनीहरूले चाहिँ नेपाली कङ्ग्रेस र एमालेको नेतृत्वलाई आफ्नो ग्रिपमा लिए। मैले चाहिँ सधैँ भन्ने गर्छु नि, हेर्नुहोस्, यो चाहिँ खालि हाम्रा नेताहरूले आफ्नो ग्रिपमा पुँजीपतिलाई लिएको होइन, बिचौलियाहरूलाई आफ्नो ग्रिपमा लिएको होइन, दलाल र बिचौलियाहरूले नेताहरूलाई आफ्नो ग्रिपमा लिए। तपाईँ हेर्नुभयो भने त्यो गठबन्धन कुनै नेताको घरमा नेताहरूको पहलमा भएको छैन। ठुला ठुला पुँजीपतिहरू, ठुल्ठुला बिचौलियाहरू चिनिएका छन् नि नेपालमा त, सानो छ नेपाल, सबै त थाहा छ सबैलाई। उनीहरूले गुप्त रूपमा पनि उनीहरूकै निवासमा, होटेलमा, ठुल्ठुला ठाउँमा उनीहरूले नै राखे आयोजना गरेर उनीहरूले मिलाइदिए। त्यसकारण नेपालको अर्थतन्त्रको आजको कुरा गर्दा मुख्य समस्या त्यही हो। म त्यसका विरुद्ध लड्न खोज्दा नै मलाई चाहिँ राख्यो, अझै केही समय राख्यो भने त उनीहरूको भविष्य उनीहरूले बडो अँध्यारो देखे। प्रचण्ड जस्तो मान्छे, माओवादीको नेतृत्व, सुशासन भनेको छ, भ्रष्टाचारका विरुद्ध अभियान भनेको छ, सामाजिक न्याय भनेको छ, आर्थिक विकास भनेको छ, हाम्रो भविष्य त बर्बाद हुने भयो भने एउटा वर्गलाई लाग्यो, सानो वर्गलाई। त्यो वर्गले चाहिँ पार्टीहरूलाई प्रभावित गरेर मलाई बाहिर आउने बाध्य बनायो।
जे होस् यो पोलिटिकल कुरा पनि भयो, ठोस कुरा चाहिँ बिचौलियाहरूकै कारणले भइरहेछ।
हजुर,
अघि हामीले क्रोनी क्यापिटलिजमको इफेक्टको रूपमा हामीले त्यसलाई लिन सक्यौँ होइन।
अब क्रोनिक क्यापिटलिजम त्यही हो।
अब हाम्रो अर्थतन्त्रमा तीन खम्बे अर्थनीति अन्तर्गत एउटा सहकारी थियो बलियो खम्बाको रूपमा होइन।
हजुर,
यो समाजवाद उन्मुख अर्थतन्त्र भनौँ न, एउटा समाजवादी अर्थतन्त्रको एउटा बलियो आधारको रूपमा सहकारीलाई पनि लिइन्छ होइन, सहकारीलाई लिइन्छ। विशेष गरी अहिले सहकारीभित्र पनि बचत तथा ऋण सहकारीहरूमा चाहिँ व्यापक समस्या आएको छ। एकजना चाहिँ प्रतिपक्षी दलका प्रमुख नेता नै त्यसको आरोपमा जेलमा अहिले बस्नु भएको छ। राज्यमा कुल रूपमा हेर्ने हो भने 87 अर्बभन्दा बेसी चाहिँ जनताको रकम अपचलन भएको छ र त्यो पीडित छन्। ती आम सहकारी पीडित जनताले न्याय कसरी पाउन सक्छौँ आदरणीय अध्यक्षज्यू?
रमेशजी, यो विषय पनि धेरै महत्त्वपूर्ण छ। हो, हामीले संविधान बनाउने बेलामा तीन खम्बे अर्थनीतिको कुरा गऱ्यौँ, निजी, सार्वजनिक र सहकारीको तिनटाको सहकार्य र संयोजनमा नेपाली अर्थतन्त्रलाई समाजवादी दिशातिर उन्मुख गराउन सकिन्छ भन्ने मान्यताबाट त्यो लेखियो। यो सबैले बुझेको कुरा हो। त्यसमध्ये सहकारी त्यस्तो माध्यम र आधार हो जसले देशको अर्थतन्त्रलाई समाजवादी स्वरूपतिर लान मद्दत गर्छ। किनभने चाहिँ रुसी समाजवादी क्रान्तिमा लेनिनहरूले अर्थतन्त्रको कुरा गर्दा सहकारीको भूमिकालाई, कोअपरेटिभको भूमिकालाई धेरै महत्त्व दिएर त्यहीँबाट नै आधारको रूपमा बलियो आधार चाहिँ सहकारी हो भनेर त्यो व्याख्या धेरै पहिलेदेखि हुँदै पनि आएको र त्यो साँचो पनि हो।
एउटा आधारको रूपमा समाजवादी अर्थतन्त्रको बलियो आधार चाहिँ सहकारी हो भनेर दियौँ।
हामीले पनि त्यही स्पिरिटमा नै संविधानमा लेख्यौँ। मेरो कुरा के छ भने अहिले जति बेला नेपालमा सहकारी आन्दोलन, सहकारीको अभियान सुरु भयो, जसले सुरु गर्नुभयो मलाई गलत नियतले गरेका थिए भन्ने लाग्दैन। त्यो राम्रै नियतले देशलाई सहकारीका माध्यमबाट जनताको जीवनमा सुधार ल्याउने, उनीहरूको आर्थिक क्रियाकलापमा गति दिने नै उद्देश्य थियो भन्ने लाग्छ मलाई। तर राजनीतिक विचलन दृष्टिकोणमा आएको विचलन र अन्तर्राष्ट्रिय पुँजीको प्रभाव, किनभने नेपालमा तपाईँले क्रोनिक क्यापिटलिजम भने पनि कुरा भन्नुभयो त त्यसलाई अब कम्प्युटर बुर्जुवा भन्छौँ नि हामी, त्यो भने पनि उनीहरूको प्रभावले गर्दा त्यो उद्देश्यद्वारा सुरु गरिएका सहकारीहरू बिस्तारै एनजिओकरण हुँदै गए। त्यो दलाल पुँजीपतिको हातमा गयो, अर्को सहकारी पनि उनीहरूकै हातमा र त्यस्ता ब्याङ्करहरूको हातमा जसले चाहिँ समाजवादतिर लाने होइन, त्यसलाई पनि जनतालाई चाहिँ कुनै न कुनै रूपमा प्रभावमा या ग्रिपमा लिएर शोषण गर्ने माध्यमको रूपमा बदलिए ती चाहिँ।
दलाल पुँजीपतिको हातमा पुग्यो भन्न खोजेको सहकारी पनि।
त्यसकारण मेरो भनाइ ती सहकारीहरूको एनजिओकरण जुन भयो, त्यसकारण तिनीहरूले प्रारम्भमा चाहिँ राखेको उद्देश्यभन्दा ती भड्किएर अर्कोतिर गएर आज जो अपचलन तपाईँले भन्नुभयो नि झन्डै 87 अरब जो डाटामा छ त्यो स्थितिमा पुग्यो र सबै ठाउँमा, धेरै ठाउँमा, सबै त होइन, अझै पनि राम्रो गर्न खोज्ने सहकारी नै छैनन् भन्ने त मलाई लाग्दैन। कैयौँ सहकारीले राम्रो नै गरेका छन्, त्यसले जनतालाई राम्रै पनि भएको छ। तर चाहिँ मूल प्रवृत्ति के भयो भने ठग्ने नै हुन गयो र तिनको पुँजीवादीकरण, विकृतिकरण, भ्रष्टीकरण हुन पुग्यो। यसको समाधान के हो भन्दा साँच्चै समाजवाद उन्मुख हुने गरी अहिले भएका सबै विसङ्गतिहरू चाहिँ भ्रष्टीकरणहरूलाई कठोर रूपमा रोक्नुपर्छ, राज्य नै अगाडि बढेर।
त्यसमा यस्तो छ नि, हजुरहरू
यदि साँच्चै हजुर
नै लागेर सरकारमा बार बार हुँदा अहिले स्वरूपको रूपमा एउटा राष्ट्रिय सहकारी प्राधिकरणको रूपमा एउटा चाहिँ नियमन निकायको रूपमा अहिले आछ होइन, सहकारी बोर्ड पनि छ। भनेपछि उसले अहिले पछिल्लो समयमा गाइडलाइनहरू दिने, त्यसरी एउटा नियमन गर्ने कोसिस अहिले भइरहेका बचेकाहरूलाई एउटा चाहिँ गरिरहेको अवस्था त हो। यहाँनिर क्वेसन कहाँनिर हो भने हजुरले जुन देखिरहनु भएको छ मास रूपमा एउटा चाहिँ रोडमा चक्लेट बेच्ने र तपाईँको चाहिँ नि एक हिसाबले लोकतन्त्रका सुन्दर फुलहरू हजुरले भन्नुभयो, जुन एक हिसाबले स्वतन्त्र आएका मानिसहरूलाई होइन, जसले चाहिँ अहिले जनप्रतिनिधिको रूपमा काम गरिरहनु भएको छ, काठमाडौँमा पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
एक हिसाबले हेर्ने हो भने न्यु रोडमा चाहिँ त्यही सहकारीद्वारा न्यु रोडको जुन इकोनोमी थियो नि, त्यो रात्रिकालीन रूपमा भनौँ त्यहाँ तपाईँको सयौँको सङ्ख्यामा सहकारीहरू त्यहाँ थिए। आज तपाईँको अम्लाले गर्न सक्ने सहकारीहरू छन्। यो विषयलाई मैले उठान गर्न खोजेको। आज त फुटपाथ उठेको कारणले पनि यो विषयलाई यहाँ जोड्न खोजेँ क्या मैले। फुटपाथ उठेको कारणले गर्दाखेरि पनि एक हिस्सा त्यहाँ असर परेको प्रत्यक्ष रूपमा मैले चाहिँ त्यहाँ अनुभूति गरेको मेरो अब्जर्भेसनको रूपमा होइन। हजुरले यसलाई पनि समेटेर एन्सर दिँदा अब यसलाई कसरी सोलुसनमा लान सकिन्छ?
अब मैले आफू पछिल्लो पटक प्रधानमन्त्री हुँदा सबभन्दा धेरै सिंहदरबारमा कुनै चाहिँ चिजको बैठक भएछ भने त्यो सहकारीकै हो। किन बोर्डको बैठक पनि यति गरियो अनि विभिन्न विज्ञहरूसँग छलफल पनि यति धेरै गरेर मैले यसलाई जसरी पनि चाहिँ एउटा नियमन गरिनुपर्छ, कठोर निर्णय गर्नै पर्छ भनेर शक्तिशाली अधिकार सम्पन्न प्राधिकरणको अवधारणा मैले अगाडि बढाएको हो। प्राधिकरण बनाउनको निम्ति बनाउने, औपचारिकताको निम्ति बनाउने र कार्यान्वयन गर्ने बेला फेरि ती अपचलन गर्नेहरूकै इसारा र इच्छा अनुसार गऱ्यो भने त्यो प्राधिकरण त नाममात्रको प्राधिकरण हुन्छ। नेपालमा थुप्रै आयोगहरू, प्राधिकरणहरू, संस्थाहरू नाममात्रका हुने गरेका छन्। मैले त्यसलाई अधिकार सम्पन्न पनि बनाउनु पर्छ र राज्यले कठोर कदम चाल्नै पर्छ। जसले बदमासी गरेका छन् तिनीहरूलाई नियन्त्रण गर्नै पर्छ, तिनलाई सजायको चाहिँ दायरामा ल्याउनै पर्छ र त्यो चाहिँ रकम जो जनताको तिनीहरूले अपचलन गरेका छन् त्यो तिनीहरूको सम्पत्ति बेचेर चाहिँ जनतालाई फिर्ता दिने व्यवस्था पनि मैले धेरै भन्दैन थिएँ। मैले के सोच्थेँ भने, सोध्छु अहिले पनि, तपाईँ 10-15वटा त्यस्ता सहकारीहरू ठुल्ठुला जसले अरबौँ अपचलन गरेका छन्, भागेका छन्, कोही लुकेका छन्, तिनीहरूको सम्पत्ति जफत गरेर त्यसलाई बेचेर जनतालाई राज्यले फिर्ता दियो भन्ने बित्तिकै सहकारीहरूको अहिले देखा परेको विकृति र भ्रष्टीकरण त्यहीँबाट रोकिन्छ। त त्यो रोक्ने काम प्राधिकरणले गरोस् भन्ने हो। म चाहिँ त्यसो किन सोच्न सक्ने ठाउँमा थिएँ भने म एउटा त नेपालको अर्थतन्त्रलाई राष्ट्रिय स्वरूप दिने र नेपालको अर्थतन्त्रलाई जनताको पकडमा ल्याउने उद्देश्यद्वारा प्रेरित भएको र कमिटेड मान्छे थिएँ म।
तर म तपाईँलाई एउटा भन्छु रमेशजी, अहिलेको सरकारले यो गर्न चाहेर पनि सक्दैन, किनभने सबभन्दा बढी रकम अपचलन गर्ने मान्छेहरू तिनै पार्टीका छन्।
एउटा कारण,
एउटा र मुख्य कारण, मुख्य किन सक्दैनन् भने तिनीहरूकै चाहिँ दया माया र तिनीहरूकै चाहिँ तपाईँको दान दातव्यमा बाँचेकाहरूले कसरी कठोर कदम चाल्न सक्छन्?
मुख्य कारण नेपाली काङ्ग्रेस र नेकपा एमालेमा भन्नुभयो होइन, नेकपा माओवादी केन्द्रसँग आबद्ध मान्छे छैनन्
उनीहरूले सक्ने भनेको अब म अहिले त्यस्तो छैनन्। अब कहीँ चामलको बिया छन् भने त त्यो अर्कै कुरा हो, तर माओवादीले चाहिँ त्यस्तो अरबौँ अपचलन गर्ने ठाउँमा छैनन्। अब एकाध समर्थक भनेर नाम त लिने गर्छन्, त्यो नेग्लिजिबल, त्यसमा माओवादीले कठोर कदम चाल्न रोक्ने हैसियतका कोही पनि छैनन्। त्यसो भएको हुनाले नि अब यहाँ कुरो के चाहिँ हो त भने फेरि पनि राजनीतिक इच्छा शक्तिको कुरा पनि हो र दृष्टिकोणको कुरा पनि हो।
प्रमुखता
साँच्चै सहकारीप्रति सहकारीका माध्यमबाट समाजवाद निर्माणको आधार तयार पार्ने हो भने हामी समुदायतिर फर्किन पर्ने हुन्छ र यसमा देखा परेको विसङ्गति र विकृतिलाई कठोर रूपले नियन्त्रण गर्नै पर्ने हुन्छ। जसरी मैले भ्रष्टाचारका विरुद्ध नगरिकन नेपालमा स्थिरता र विकासको गति दिन सकिँदैन भनेर सुरु गरेको थिएँ, त्यसरी नै कदम चाल्नुपर्ने हुन्छ। तर दुर्भाग्य अहिले जसले नेतृत्व गरिराखेका छन् सरकारको, तिनै मान्छेको इसारामा चल्नेवाला भएको हुनाले तिनीहरूले चाहेर पनि सक्दैन, अहिलेकोले चाहेर पनि सक्दैन।
अहिलेको वर्तमान अवस्थामा होइन। अब यसमा
त्यसको निम्ति मैले जनतालाई पटक पटक भन्ने कुरा के हो भने हामी त्यसको निम्ति कमिटेड पनि छौँ, गर्न सक्छौँ, त्यो इच्छा शक्ति पनि छ। त्यसकारण जनताले एकचोटि फेरि हामीले गर्न खोजेको पछिल्लो कामलाई हेरेर जनताले हामीलाई साथ दिनुपर्छ भन्ने भनाइ मैले चाहे तराई मधेसमा जाँदा होस्, पहाडमा जाँदा त्यही अपिल गरेको, सहरमा टोल टोलमा मेरो कुरा त्यही नै हो।
जस हजुरले नेतृत्व गर्दा पनि मैले अब यहाँ थोरै विषयान्तर पनि गर्न खोजेँ। सहकारीको विषयपछि मैले चाहिँ देशमा लगानी भित्र्याउने कुरा यहाँ जोड्न खोजेँ। वैदेशिक लगानी मात्रै होइन, स्वदेशमा पनि तपाईँको विभिन्न झन्झट अनि लगानी गर्दै गर्दा वातावरण भनौँ लगानी मैत्री नभएको हिसाबले लगानी सम्मेलनहरू सफल भएका छैनन् भनिन्छ। लगानी सम्मेलनमा कमिटेड गरेका कुराहरू पनि आएको छैन। वर्षैपछि लगानी सम्मेलन हुन्छ, सरकारले गर्छ, तर यो साँच्चै लगानी सम्मेलनको रूपमा ठोस रूपमा किन सफल हुन सकिरहेको छैन? एउटा नेतृत्व गरेको हिसाबले तपाईँलाई मैले भने
पहिलो कुरा, पछिल्लो पटक मेरै नेतृत्वमा नि एउटा राम्रो लगानी सम्मेलनको आयोजना पनि गरियो। त्यहाँ कमिटमेन्टहरू पनि राम्रै उत्साहपूर्ण कमिटमेन्ट पनि आयो देशभित्र बाहिरबाट। म यसमा दुईटा कुरा भन्न चाहन्छु। एउटा त देशभित्र हामीले निजी क्षेत्रलाई प्रोत्साहित गरेर उनीहरूलाई चाहिँ लगानी गर्न चाहिँ उत्प्रेरित गर्न सकिएन भने देशले आर्थिक विकासमा गति लिन सक्दैन। पहिलो कुरा त आन्तरिक, इन्टर्नल is decisive, आन्तरिक नै निर्णायक हो। देशभित्रको निजी क्षेत्रलाई विश्वासमा लिएर पिपिपी मोडेलमा जाने त छँदैछ।
पिपिपी मोडल आइरहेछ नि, त्यसमा
पिपिपी मोडेलमा जानलाई पनि पहिला निजी क्षेत्रलाई यति त विश्वास हुन पर्यो कि राज्यले हामीलाई सहजीकरण गर्दैछ, हाम्रो लगानी अब डुब्दैन, हामीलाई नाफा केही न केही नाफाको स्वतन्त्रता प्राप्त हुने भयो भन्ने विश्वास जबसम्म निजी क्षेत्रलाई हुँदैन उसले देशभित्र ठुलो लगानी गर्न डराउँछ।
विश्वास दिलाउनु पर्यो। हजुर,
त्यसो भएर मैले निजी क्षेत्रलाई नाफाको स्वतन्त्रता दिन राज्य तयार हुनुपर्छ र मात्रै तपाईँ दुनियाँमा अहिले freedom of profit नभएसम्म त निजी क्षेत्र लगानी नै गर्दैन।
freedom of profit
यहाँ किन गर्छ? बाहिर गएर लगानी गर्छ नि, विदेशमा जहाँ बढी नाफा हुन्छ त्यहीँ जान्छ कुरा भन्नु हो। तर यो कुरामा मेरो अरूसँग मिलिरहेको छैन। म चाहिँ निजी क्षेत्रलाई नाफाको स्वतन्त्रता दिने व्यवस्था राज्यले गर्नुपर्छ र अनि निजी र सार्वजनिकको सहकार्यमा विकासलाई गति दिनुपर्छ। यहाँ त कस्तो छ भने राज्यले त्यहाँ ब्युरोक्रेसी पनि छ, नियम कानुन पनि छन्, परम्परा पनि छन्, के के हुन् के के हुन्छन्। निजी क्षेत्रलाई राज्यको हेर्ने दृष्टिकोण मैले यो 15-20 वर्ष जे देखेँ, 3 पटक प्रधानमन्त्री भएर जे देखेँ, राज्यको मेन्टालिटी के छ भने यी निजी क्षेत्र भनेका सबै ठगहरू हुन्, यिनलाई चाहिँ भने जस्तो गर्न हुन्न, यिनलाई दुहुनु पर्छ, यी दुहुनी गाई जस्ता नै हुन्, जति दुहुन सक्यो भने जस्तो मेन्टालिटी राज्यको छ नै रहेछ, गहिरो गरी छ त्यो।
देखिन्छ।
त्यहाँ त्यो कुनै मान्छे चाहिँ कुनै प्रोजेक्ट लिएर गयो, चाहिँ लाइसेन्सको लागि गयो
त्यसमा छ नि अध्यक्षज्यू, पोलिसी त डिपार्चरको कुरा छ नि, यो चाहिँ ब्युरोक्रेसीको मास रूपमा चाहिँ इन्फ्लुएन्स छ भनेर भनिन्छ नि यो कुरामा, होइन?
हो।
यसलाई पनि जोडेर भन्नुहोस् न भने।
यो कुरा मैले त्यही भन्न खोजेको त त्यहीँनिर नै हो होइन।
हजुर,
त्यसकारण राज्य त्यस्तो छ भने अब त्यो राज्यको त्यो चरित्र देखेपछि निजी क्षेत्र अलिअलि आतङ्कित पनि छ, त्रसित पनि छ र निजी क्षेत्रलाई फेरि त्यो प्रवृत्तिले गर्दा राज्यको त्यो प्रवृत्ति देखेको हुनाले उनीहरू पनि ठाउँ पायो कि त राज्यलाई अलिकति छलिहालौँ न, यहाँनिर अलिकति कर छल्न मिल्छ भने छलिहालौँ भन्ने प्रवृत्ति बढ्ने भयो क्या फेरि निजी क्षेत्रमा नि। त्यहाँदेखि त्यो भाइस भर्सा दुइटैको चाहिँ प्रभाव परिरहेको छ। निजी क्षेत्रलाई चाहिँ कमिटेड रूपमा राष्ट्र विकासमा लगानी गर्न पनि डर, अनि चाहिँ ब्युरोक्रेसी राज्य पनि उनीहरूलाई विश्वास गरेर नाफाको स्वतन्त्रता दिने र प्रोत्साहन गर्ने भन्दा तिनीलाई चाहिँ अलि अचेटेरै राख्नुपर्छ तिनीहरूलाई चाहिँ भन्ने किसिमको जो मेन्टालिटी छ, समस्या त्यहाँ छ। अब यसलाई चेन्ज कसरी गर्ने तपाईँले भन्नुभयो नि, यसलाई कसरी बदल्ने, जस्तो लगानी गर्ने भनेर लगानी सम्मेलन गरियो, अब निजी क्षेत्र चाहिँ यसो हुन्छ क्यारे जस्तो गर्छ। मैले भ्रष्टाचारका विरुद्ध गर्दा निजी क्षेत्रलाई गर्दा, जस्तो उदाहरणको लागि भन्नुहोस् न, म भारत भ्रमणमा गएर 10,000 मेगावाटको सहमति गरेर फर्किँदाखेरि निजी क्षेत्र यति उत्साहित भयो कि त्यो ऊर्जामा लगानी गर्ने निजी क्षेत्रको सबभन्दा बढी लगानी त ऊर्जा क्षेत्रमा छ अहिले लगानी गर्ने, हाइड्रो पावरमा।
जुर्मुरा जस्तो, विशेष गरी हाइड्रो पावर
त्यो चाहिँ त्यसको निजी क्षेत्रको चाहिँ संस्थाले नै मलाई अभिनन्दन गर्यो, यो ठुलो इपानले यो हिस्टोरिकल काम भयो, 10,000 मेगावाट भारतले खरिद गरिदिने भएपछि जति पनि लगानी गर्न पाइयो भन्ने भयो नि, खुसी हुने कुरा भयो।
इपानले, हजुर,
त्यसो भएर उहाँहरूले खुसीका साथ हृदयदेखि नै अभिनन्दन गर्नुभयो, राम्रो कुरा हो। मैले लगानी सम्मेलन आयोजना गरेँ, राम्रो लगानीका कमिटमेन्टहरू भए, राम्रो कुरा हो। तर सरकार ढल्यो, अब त्यो परिस्थिति रहेन, अर्को आएको सरकारले त्यसलाई कन्टिन्यू गर्न चाहँदैन। फेरि इम्प्लिमेन्टेसनको प्रोसेसमा जाँदा सरकार त्यहाँबाट अब चाहिँ अघिल्लो
इम्प्लिमेन्टेसनको प्रोसेसमा रिभर्स हुने भयो।
सरकारले गरेको काम रिभर्स गराउन चाहन्छ, ऊ त्यसलाई या त बिचैमा छोडिदिन्छ या त्यसको स्पिरिटभन्दा बाहिर लैजान्छ। अनि निजी क्षेत्र पनि वैदेशिक लगानी गर्न चाहने मान्छेहरू पनि तर्सिने गरेका छन्। समस्याको चुरो त्यहाँनिर छ,
जस पोलिटिकल इन्स्टेबिलिटी, राजनीतिक अस्थिरता नै मुख्य कारण हो भन्न खोज्नु होइन।
मुख्य कारण चाहिँ त त्यही हुन जान्छ।
अब अध्यक्षज्यू, अहिले भर्खरै हामीले एउटा चाहिँ सञ्चार मन्त्रीले पनि हिजो चाहिँ विज्ञप्ति जारी गर्नुभएको छ कि नेपालमा यो फेसबुक लगायतका सामाजिक सञ्जालहरू छन्, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालहरूलाई दर्ताको लागि 7 दिने म्याद थप गरेर चाहिँ उहाँले दिनुभएको थियो होइन। सकिएपछि खासमा उहाँहरूले चाहिँ अब दर्ता हुन नआए अब यो बन्द गरिन्छ भनेर घोषणा गरेको साँच्चै त्यो कार्यान्वयनको प्रक्रियामा छ र हिजोबाट कार्यान्वयनको प्रक्रियामा आयो, हिजो रातिबाट होइन। अब डाटाको हिसाबमा हेर्ने हो भने अब खास एक्ज्याक्ट राष्ट्र ब्याङ्कमा जुन कारोबार डलरसँग युट्युबको चाहिँ नेपालको ब्याङ्कमै आउँथ्यो, फेसबुक चाहिँ केही दिन अगाडि मात्रै मोनिटाइज भएको। र यो सामाजिक सञ्जालले भनौँ न, सामाजिक सञ्जालले चाहिँ नेपाललाई दिने आय रेभिन्यूको रूपमा 3 अर्ब बराबरको रेभिन्यू चाहिँ दिइदिन्छ भन्ने एउटा चाहिँ टेन्टेटिभ डाटा रहेछ। र कति बाहिरिन्छ त सामाजिक सञ्जालबाट कुल भन्दा 82 अर्ब हाराहार तपाईँको बाहिरिने भन्ने चाहिँ रहेछ क्या खासमा। भनेपछि अब यो यसलाई चाहिँ करको दायरामा पनि अब एक हिसाबले ल्याएको थिएन, छैन होइन। अनि यो करको अपचलनै एक हिसाबले हेर्ने भनौँ, त्यसलाई दायरामा नल्याएकै कारणले नकारात्मक टिप्पणी गर्ने अनेक थरीका यी विषयहरू आएका थिए र मिडिया विधेयकको कुरा पनि पहिला आएको पनि थियो होइन। यो विषयलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
मेरो यसमा के छ भने यो क्षेत्रलाई राज्यले अनिवार्य रूपमा नियमनमा त ल्याउनै पर्छ। स्वतन्त्रताका नाममा छाडा भन्ने त हुँदैन। पहिलो कुरा त कुनै न कुनै रूपले एक ढङ्गले त्यसलाई रेगुलराइज गर्ने भन्छ नि, नियमन गर्नेतिर त जानै पर्छ। तर चाहिँ इन्टेन्सन के हो भन्ने ठुलो कुरो हुन्छ क्या। सरकारले र राज्यले साँच्चै नियमन गरेर देशको अर्थतन्त्रलाई सुदृढ गर्ने उद्देश्यले देशको पैसा बाहिर गइरहेछ त्यसलाई रोक्नु पर्यो भन्ने उद्देश्यले गर्न खोजेको छ कि सोसियल मिडियाबाट सरकारका गलत क्रियाकलापको बढी भण्डाफोर भयो र सरकारमाथि बढी प्रहार भयो, त्यसबाट बच्नको लागि हो भन्ने कुरा मुख्य हुन्छ। कुरा भन्दा त्यो धारो हेर्ने भन्छ नि, तेल होइन तेलको धारो हेर्ने भने जस्तो इन्टेन्सन चाहिँ सरकारको क्लियर र राम्रो देखिँदैन।
हजुर हजुर,
त्यसकारण मैले त भनिसकेको छु, मैले आज मात्रै पनि मिडियामा हाम्रो पोजिसन हामीले क्लियर गरेका छौँ। नियमन गर्ने कुरामा हाम्रो आपत्ति हुँदैन, तर त्यो पारदर्शी तरिकाले हुन पर्यो, नम्बर 1। नम्बर 2, सबै चाहिँ स्टेक होल्डरहरूसँग राय सल्लाह गरेर गर्नु पर्यो। यदि सरकारको नियत सफा छ भने सबै सम्बन्धित चाहिँ संस्थाहरूको या स्टेक होल्डरहरूको पनि परामर्श गरेर ट्रान्सप्यारेन्ट तरिकाले नियमन गर्यो भने त कसैले धेरै भन्ने ठाउँ हुन्थेन नि। किन लुकीछिपी गर्छ सरकारले, रातारात गर्न खोज्छ भन्दाखेरि समथिङ is hidden, केही न केही लुकिया छ भन्ने जनतालाई लागिसक्यो। अहिले आम रूपमा सरकारको यो निर्णयको विरोध भइरहेको छ। तपाईँ मिडियामा हेर्नुभयो भने
यहाँ तपाईँकै पालामा टिकटक पनि बन्द भएको थियो नि, हजुरहरूले गर्नुभएको थियो होइन?
हो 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 हो
त्यो बेलामा चाहिँ पनि यस्तै किसिमका चाहिँ विरोधका आवाजहरू आएको थिए प्रतिपक्षमा हुनालाई। अब यहाँ मैले जोड्न खोजेको विषय के हो भने प्रतिपक्षमा हुँदाखेरि विरोधै गर्नुपर्ने हो त भन्ने विषय आउँछ।
त्यो होइन। तपाईँलाई रमेशजी ठिकै ठाउँमा उठाउनु भयो। मैले त्यति बेला टिकटकमा अलि बढी भल्गर जस्तो हुँदै गएपछि यो भल्गराइजेसन जस्तो यो विकृति, यसले घर घरमा ल्याएको विकृतिलाई नियमन गर्नुपर्छ भन्ने सोचेकै हो। तर तपाईँलाई एउटा नयाँ कुरो हो, यो अहिलेको निर्णय सरकारको र मेरो निर्णयमा आधारभूत फरक के छ भने मैले त्यति बेला प्रतिपक्षमा भएको नेकपा एमाले र सरकारको सत्ता साझेदार नेपाली कङ्ग्रेससँग एक पटक होइन, दुई पटक होइन, पटक पटक के गर्ने हो ल भन्नुहोस् है। सहमति हुन्छ भने यसलाई अलिकति कन्ट्रोल गरेर पछि फेरि अलि नियमन गरेर गरौँला भन्नेतिर जान्छु म। तर सहमति नहुने हो भने म यसमा हात हाल्दिनँ भनेको थिएँ। तपाईँ फेरि सोध्न सक्नुहुन्छ नेपाली काङ्ग्रेसको नेतालाई पनि, सबैले गर्नुहोस्, केपी ओलीले तपाईँ अगाडि बढ्नुहोस्, पुरै साथ हुन्छ। शेरबहादुरजीले त अब सँगै हुनुहुन्थ्यो, त्यो हामी पुरै सल्लाह।
त्यो सल्लाहमा भएको थियो,
तर अहिले उहाँहरूले गर्नुभएको छ, म प्रतिपक्षी दलको प्रमुख नेता छु, यति संवेदनशील विषय छ, मसँग मैले त्यत्रो सल्लाह उहाँहरूसँग गर्थेँ, उहाँहरूले मसँग एकचोटि सोध्न पर्दैन थियो कि यसो गर्न लाग्छौँ है हामीले।
जस एकाएक आयो अहिले।
उहाँहरू चाहिँ रहस्यमय तरिकाले कुरा बुझ्नुभयो त बडो चाहिँ अन्धकारमा राखेर चाहिँ अर्कै उद्देश्यले गर्न खोजे जस्तो गर्नुहुन्छ। म चाहिँ नियमन गर्नु पर्यो भने पनि सत्ता पक्ष प्रतिपक्ष सबैलाई साथमा लिएर सबैसँग सल्लाह गरेर पारदर्शी तरिकाले गर्थेँ। यही फरक हो।
अब यसमा अलि थोरै मैले अब विषयान्तर पनि गरेँ, यो चाहिँ अहिले तात्तातो विषय भएको हिसाबले होइन। अब यो आम भनौँ एउटा डरलाग्दो विषयको रूपमा चाहिँ युवा पलायन रहेको छ होइन। अहिले लेटेस्ट डाटा अनुसार हेर्ने हो भने 54%ले जन्मदर चाहिँ ऋणात्मक छ होइन। अब त्यो हुँदै जाने, जन्मदर घट्दै जाने, युवा पलायन चाहिँ बढ्दै जाने यो क्रम छ। यसले त अब एक हिसाबले हेर्ने हो भने देशमा शासन गर्ने चाहिँ प्रमुख व्यक्तित्वको लागि पनि जनता चाहिन्छ होला भने यो काली लाग्दो अवस्था छ। कुनै पनि सरकारको ठोस योजना तपाईँको युवा पलायन रोक्ने किसिमको छैन। खास यो युवा पलायन रोक्नको लागि हरेक सरकारले ठोस योजना नलाउनु पर्ने कारण के हो? यो
पहिलो कुरा, अहिले जनसाङ्ख्यिक दृष्टिकोणले जुन क्राइसिसको नेपालले सामना गर्नतिर गइराखेको छ, तपाईँले अहिले भन्नुभयो नि युवा पलायनको सङ्ख्या बढ्दै जाने, अब यहाँ चाहिँ फेरि जनसङ्ख्याको मात्रा घट्दै जाने, यो भनेको एउटा राष्ट्रको लागि निकै नै गम्भीर
ह्युमन क्यापिटल, मानव पुँजी नै अभाव हुने देखियो।
एउटा निकै खतरनाक स्थितिको सङ्केत हो यो। पहिलो कुरा, यसमा कुनै दुई मत हुन सक्दैन। र यसको समाधान भनेको युवाहरूलाई देशभित्र नै रोक्ने गरी शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, कृषिमा, पर्यटनमा, यो क्षेत्रमा त्यस्ता प्रोजेक्ट र प्लानहरू अगाडि ल्याउन पर्यो जसले युवाहरूलाई आम रूपमा आकर्षित गर्न सकोस्। अनि शिक्षामा पनि तपाईँ शिक्षा नीति यस्तो हुनु पर्यो हाम्रो, जसमा अन्तर्राष्ट्रिय स्तरको शिक्षा पनि यहाँ प्राप्त छ, यहाँ पढेको विद्यार्थीहरूले विश्व बजारमा जहाँ पनि राम्रो गर्न सक्छन् भन्ने भयो भने त नेपाली विद्यार्थी पुरै यहीँ पढ्छन्। त्यति मात्रै होइन, विदेशी विद्यार्थीहरूलाई पनि तान्न सकिने हुन्छ नि। त्यो अनुसारको शिक्षा नीतिमा हामीले के गर्यौँ, पहिला हाम्रै नेतृत्वमा शिक्षा मन्त्रालय हुँदा उच्च शिक्षा आयोग बनाइयो, देशका सबै विद्वानहरू राखेर उहाँहरूले धेरै मेहनत गरेर प्रतिवेदन तयार गर्नुभयो। तर त्यति बेलाको प्रधानमन्त्रीले त्यो प्रतिवेदन लुकाउनु भयो। मैले आएर खोजेर चाहिँ यो प्रतिवेदन अगाडि बढाउनु पर्छ, यो नयाँ शिक्षा नीतिले मात्रै शैक्षिक सुधारको विषय त्यो प्रमुख हुन्छ र त्यसले युवाहरूलाई रोक्छ, विद्यार्थीहरूलाई रोक्छ भन्ने थियो र त्यो गर्नुपर्छ भन्न ठान्छु म अहिले।
शैक्षिक सुधारको विषय प्रमुख भयो यसमा।
एउटा त अर्को चाहिँ त्यतिले मात्रै त हुँदैन। हाम्रो अब अहिले पनि कृषि प्रधानै छ हाम्रो देश, त कृषिमा आधुनिकीकरण र व्यवसायीकरण गर्ने, यान्त्रिकीकरण गर्ने कुरालाई राज्यको तर्फबाट लगानी पनि बढाउन पर्यो। कुरा भन्नुभयो त रोजगारी सृष्टि गर्ने गरिकन चाहिँ परियोजनाहरू पनि लान पर्यो भन्ने हो। तपाईँले के पनि भएन भन्नुहुन्छ, म के भन्छु भने होइन, अघिल्लो पटक मेरो नेतृत्वको सरकार हुँदाको तपाईँ नीति कार्यक्रम हेर्नुभयो भने कृषिलाई बेस बनाउनु पर्छ र कृषि विकासलाई, कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने कुरामा जोड दिनुपर्छ, आइटीलाई लिडरसिपमा राख्नुपर्छ।
यस्तो छ क्या, मैले अघि हजुरलाई सोध्न खोजेको विषय एउटा चाहिँ तपाईँले विद्यार्थीहरू पढ्न जाने विषयलाई प्रमुखतः शिक्षाको पाटोबाट भन्नुभयो होइन। मैले नेपाल सरकारमा जागिर खाइरहेका चाहिँ व्यक्तित्वहरू जो चाहिँ राष्ट्रसेवक कर्मचारीहरू हुनुहुन्थ्यो, उहाँहरू कपालै अब हुन त अमेरिकाबाट पनि चाहिँ नि ब्रेन ड्रेन हुने चलन छ, किनभने मान्छेले जहाँ अपर्च्युनिटी देख्छ, अवसर देख्छ त्यहाँ जान्छ, विश्वकै ट्रेन्ड हो त्यो होइन। तर नेपालमा चाहिँ एक हिसाबले भन्ने हो भने मूल्यवृद्धि, अब एक हिसाबले अर्थशास्त्रको भाषामा भन्ने हो भने मूल्य स्तरको दर र ज्यालाको दरमा तारतम्यता नमिलेको कारणले तपाईँको चाहिँ नि जीविकोपार्जनकै हिसाबले अलिकति समस्या देखिएर पो हो कि, अथवा तपाईँको चाहिँ त्यो नमिलेर हो कि, यो क्रम पनि नि अहिले पछिल्लो समयमा एउटा ब्रेन ड्रेनको समस्या पनि भइरहेछ, त्यसलाई पनि जोडेर भन्नुहोस् भन्न खोजेको।
एउटा त अब भइरहेछ त्यो चाहिँ, त्यो ठिकै भन्नुभयो तपाईँले, ब्रेन ड्रेनको समस्या विकराल भएकै छ, त्यसमा मेरो कुनै विमति छैन। मैले यसमा भन्न खोजेको के हो भने हामीले हाम्रो अर्थतन्त्रलाई रोजगारीमूलक बनाउने, आधुनिकीकरणतिर लैजाने, राज्यको ध्यान त्यता केन्द्रित हुने हो भने अहिले हामीसँग 753 पालिका छन्। 753 पालिकाहरूमा हामीले कृषिमा कुन पालिकामा कुन चिज गर्दा व्यावसायिक दृष्टिकोणले नाफामूलक हुन सक्छ भन्ने कुराको अनुसन्धान गरेर त्यसमा केन्द्रित लगानी गर्न सकियो भने पालिका पालिकामा चाहिँ मानिसहरू रोजगारी प्राप्त गर्छन् र रोकिन्छन्। अहिले भर्खरै हामीले एउटा ट्रायल गरेका छौँ क्या, समुदायमा आधारित अर्थतन्त्रको विकास गर्ने भनेर हाम्रा 123वटा पालिकामा त्यहाँको समग्र प्राकृतिक साधन स्रोत के छ, कृषिको के सम्भावना छ, त्यहाँ अन्नबालीको सम्भावना, फलफुलको सम्भावना, पशुपक्षीको के चाहिँ गर्दा त्यो कम्पेरेटिभली चाहिँ प्रोफिट हुने क्षेत्र कुन हो, त्यसको पहिचान गरेर त्यहाँ लगानी गर्यो भने मानिसहरू त्यहाँ अट्छन्, युवाहरू रोकिन्छन्, युवा मात्रै नभन मानिसहरू रोकिन्छन्। त्यसकारण यो कुरामा ध्यान दिनुपर्छ, कृषिमा आधारित उद्योगहरूमा जोड दिनुपर्छ भन्ने कारण त्यहाँ हो। हामीले भन्यौँ नि 1 लाख रिटर्नीहरूलाई हामीले अरबौँको बजेट छुट्यायौँ र रोजगारी दिने भन्यौँ। त्यो मात्रै लागू गरेको भए 1 लाख विदेशबाट फर्केर आएर यहाँ रोजगारी गर्दाखेरि उनीहरूले विभिन्न रोजगारी, कोही होटल व्यवसाय होला, कोही पर्यटनमा होला, कोही चाहिँ कृषि उत्पादन, फलफुल आदि इत्यादि थुप्रै क्षेत्र छ नि त, अहिले त देखिरहेको छ नि। त्यसमा लगानी गऱ्यो भने त त्यसबाट फेरि बाहिर गएका त अब त देशभित्रै नै
हजुरले त्यहाँ जोडे अनुसार सरकारबाटै अहिले पछिल्लो समयमा वैदेशिक रोजगार प्रवर्धन केन्द्रद्वारा अब श्रम मन्त्री, मैले विभिन्न इन्टरभ्यूमा मैले फेरि सोध्ने नै गरेको छु, यो विशेषज्ञहरूलाई पनि सोध्छु मैले, तपाईँको चाहिँ नि सरकारले आफै श्रम मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार प्रबन्धन केन्द्र खोलेरै यहाँबाट चाहिँ ह्युमन क्यापिटल बाहिर पठाउने यो किसिमको नीति रहन्जेल
त्यही त अब यही त पठाउने गरे त यहाँ त्यो हुन सक्दैन, त्यही त कन्ट्राडिक्टरी छ।
त्यो सक्दैन, कन्ट्राडिक्टरी छ नि, हो त्यो हिसाबले।
त्यसो भएको हुनाले मैले भनेको अब यो राज्यले कसरी सोध्छ भन्ने कुरामा छ। त्यसकारण फेरि पनि म भन्छु, हामी जसले एउटा रिभोल्युसन गरेर, पोलिटिकल रिभोल्युसन गरेर आएका छौँ, अब इकोनोमीमा कुरा भन्नु, इकोनोमिक रिभोल्युसनको लागि हामीलाई नै एकचोटि अवसर दिनुपर्छ र मात्रै हामी डेमोक्रेटिक चेन्ज ल्याउन सकिन्छ देशमा भन्ने मेरो भनाइ छ। सुन्नुहोस् है, यो दोस्रो भयो मेरो कुरा, दुईटा तर्क भने मैले, तेस्रो तर्क भन्छु।
देशभित्र जनतालाई, युवाहरूलाई चाहिँ हामीले देशभक्तिको शिक्षा र नैतिक शिक्षामा चाहिँ विशेष जोड दिन पनि पर्छ। सबै खान नपाएर, नोकरी नपाएर मात्रै विदेश गएका छन् भन्ने मूल्याङ्कन गर्न पनि हुँदैन। देशप्रति जो नकारात्मक भाव लिएर यो देशमा केही हुँदैन, कोही ठिक छैनन्, सब बदमास छन् मात्रै भन्ठानेर निराशा फैल्याएर चाहिँ पलायन हुने जो प्रवृत्ति छ त्यसलाई देशभक्तिपूर्ण प्रवृत्तिमा कसरी रूपान्तरण गर्ने भन्ने चुनौती छ।
निराशा फैल्याएर,
मेरो देश यति राम्रो प्राकृतिक साधन स्रोत छ, यति धेरै जल स्रोत छ, जडीबुटी छ, पर्यटनको निम्ति यति धेरै सम्भावना भएको छ, मैले आफ्नो जग्गा बाँझो राखेर विदेश जान हुँदैन, मैले आफ्नो जग्गामा के चाहिँ हुनसक्छ भनेर सोच्नुपर्छ भनेर सोच्ने कि यो देश खतम छ, यहाँका पार्टी र नेताहरू खतम छन्, विदेशै जाने हो भनेर। मैले त भन्ने गर्छु नि, अब गाउँमै बसेर घरमै पकाएको खाएर 70-80 हजार महिनाको तलब लिने मान्छेहरू कुरा बुझ्नुभयो त उता मेक्सिको बाटो हुँदै महिनौ लगाएर
डङ्की रुट होइन, एमाजोन जङ्गलबाट
ऊ गरेर हो एमाजोनको जङ्गल हुँदै चाहिँ अमेरिका जाने, त्यो नपुगेर गयो भन्ने हो त। त्यसलाई खान नपाएर रोजगारी नभएर भन्ने झन् घरको हो खाली भयो, रुकुम हाम्रो आधार इलाकामै खाली भयो ठाउँ ठाउँमा, यो त अचम्म भयो।
रोल्पाको एउटा गाउँै खाली भयो भन्ने समाचार।
त्यसो भएर मैले के भन्छु, तेस्रो कुरा भने हामीले चाहिँ देशभक्तिपूर्ण भावना किन किल भइरहेको छ? यति धेरै सम्भावना भएको यति सुन्दर देशमा सबैले मेहनत गरेर प्रगतितिर लैजाने कमिटमेन्ट आउनुको सट्टा देशलाई सराप्दै यो देशमा केही हुँदैन भन्दै अर्काको देशमा गएर त्यो 50 डिग्रीको चाहिँ गर्मीमा त्यत्रो दुःख गर्न सक्ने त्यो त्यत्रो तागत छ नि नेपाली युवाहरूमा। त्यो देशभित्रै चाहिँ लगानी गर्ने वातावरण कसरी बनाउने कुरामा राज्य गम्भीर हुनु। म त्यो जानेलाई दोष दिन्न, राज्यले तपाईँले अहिले भन्नु भने राज्य नै गइदिए हुन्थ्यो, यही झमेला यहाँ बस्यो भने आन्दोलन गर्लान्।
मैले अघि नै भने नि, श्रम मन्त्रीको एउटा कार्य सम्पादन मूल्याङ्कनमा कुन देशसँग श्रम सम्झौता गरेर ज्यादाभन्दा ज्यादा ह्युमन क्यापिटल पठायो होइन।
बढीभन्दा बढी चाहिँ युवाहरूलाई पठाइयो भन्ने आउने भएपछि त
अब यो मैले विषयान्तर गरेको छु है। अहिले भर्खरै तातो एउटा विषय छ नि, यो निजी लगानीका विद्यालयहरूले चाहिँ गैर नाफामूलक बनाउनु पर्ने र उनीहरूले पूर्ण रूपमा छात्रवृत्ति दिनुपर्ने एउटा विषय चाहिँ यहाँ जोडिएको छ होइन। यो अहिलेको लगानीका विद्यालयहरूको आन्दोलनको माग र यो आन्दोलनलाई हजुरले कसरी हेर्नु भएको छ होइन? अनि यो निजी लगानीका विद्यालयहरूलाई गैर नाफामूलक बनाउन अहिले सम्भव छ त?
अब पहिलो कुरा नि, अब मेरो यो विषयमा निजी विद्यालयका प्रतिनिधिहरूसँग, सङ्घका निजी विद्यालयको जो संस्था छ त्यसका प्रतिनिधिसँग पटक पटक मेरो पनि छलफल भएको छ। अब एउटा प्रवृत्ति निजी चाहिँ उसलाई चाहिँ तुरुन्तै चाहिँ अर्को ढङ्गले लैजानुपर्छ र सम्पूर्ण रूपले चाहिँ सामुदायिकतामा जोड दिनुपर्छ भन्ने प्रवृत्ति पनि ठिक छैन। अहिले झन्डै 34% विद्यालय विद्यार्थी भनौँ लगानी चाहिँ निजी क्षेत्रले गरेको छ र शिक्षाको त्यत्रो ठुलो प्रतिशत उनीहरूले धानेको छन्। त्यस कारण तिनलाई अहिले नै चाहिँ हामीले निराश बनाउने ढङ्गले चाहिँ गर्न हुँदैन, उनीहरूलाई त्यसलाई चाहिँ अगाडि बढ्न नै प्रेरित गर्नुपर्छ भन्ने नै छ। हो, शिक्षाको विधेयक पहिला लगेको, त्यसमा 2-3 ठाउँमा तपाईँले भने जस्तो ठाउँमा पर्यो, त्यहाँ हामीले चाहिँ भन्यौँ कि चाहिँ अन्तत देशलाई समाजवाद उन्मुख बनाउने भन्ने एउटा विषय त शिक्षा क्षेत्रको नीति पनि हो। हामी कस्तो नीतितिर बिस्तारै जान्छौँ भन्ने कुराले यो समाजवादतिर जान्छ कि कुरा भन्नुभयो त पुँजीवादतिर जान्छ भन्ने कुराको फैसला गर्ने एउटा क्षेत्र त शिक्षा हो नि त। त्यसकारण निजी क्षेत्रलाई अहिले तत्काल उनलाई नियन्त्रण गर्ने ढङ्गले होइन, क्रमशः गैर नाफामूलक हुँदै जाने वातावरण बनाउनु पर्छ भन्ने कुरा त्यहाँ राखिएको हो। त्यो क्रमशः भन्ने छ त्यहाँ। तर अहिले निजी क्षेत्रका विद्यालयका प्रतिनिधिहरूको भनाइ के छ भने यो क्रमशः चाहिँ गैर नाफामूलक हुने हो भने हामी लगानी किन गर्ने, अब लगानी कसले गर्छ, किन लगानी गर्ने, अब यो चाहिँ गएर लास्टमा त यी त चाहिँ सबै सरकारीकरण हुने भए भन्ने उहाँहरूको तर्क छ। त्यसमा चाहिँ त्यो क्रमशः गैर नाफामूलक भन्ने ठाउँमा कुरा भन्नुभयो त अब सहमतिले जो चाहिँ त्यो गैर नाफामूलक हुन चाहन्छन् तिनीहरूले नि पाउने, अनि चाहिँ निजी क्षेत्रले चाहिँ एउटा निश्चित अवधिसम्म ढुक्कसँग लगानी गर्न पनि पाउने बिचको बाटो कहीँ खोज्नुपर्छ भन्ने मलाई लाग्छ। यो काम मध्यमार्ग कहीँ न कहीँ खोज्नुपर्छ।
मध्य मार्ग
निजी क्षेत्रलाई निराश बनाएर चाहिँ त्यहाँ लगानी बन्द गर्ने वातावरण भयो भने पनि राम्रो हुँदैन। फेरि निजी क्षेत्रलाई सम्पूर्ण रूपले जेसुकै होस्
राज्य उनीहरूको त निजी लगानीका विद्यालयका प्रतिनिधिहरूले त यो राज्यले गर्न नसक्ने काम हामी गर्न सक्दैनौँ अहिले तत्काल भनेर भनिरहेछन्।
हो त नि, निजी क्षेत्रले अहिले त्यसो भन्नु पनि स्वाभाविक छ, किन निजी क्षेत्रलाई राम्रो थाहा छ अहिले राज्यले त्यो गर्न सक्ने स्थिति पनि छैन। निजी क्षेत्रले खुट्टा झिक्दिने हो भने यहाँ हाहाकार पनि हुने स्थिति पनि छ। त्यसो भएर त चाहिँ निजी क्षेत्र र चाहिँ सार्वजनिक क्षेत्रको सहकार्यबाट बिचको बाटोबाट जानुपर्छ भन्ने नीति बने हो, नीति बनाउन खोजेको त्यही हो। यसमा सरकारले निजी क्षेत्रका प्रतिनिधिहरूसँग बसेर अलिकति शब्द के गरेपछि उहाँहरूलाई सहज हुन्छ, त्यसमा एकातिर मतलब एउटा अराजक ढङ्गले पुँजीवादतिर मात्रै जाने पनि नहोस् र फेरि चाहिँ यतापट्टि समाजवाद उन्मुख भनेर हामीले सार्वजनिक शिक्षालाई महत्त्व दिन खोजेको कुरा नि कम नहोस्, बिचको बाटो खोज्नुपर्छ भन्ने सुझाव मेरो सरकारलाई छ।
हामी अब कार्यक्रमको अन्त्य अन्त्यमा आइसक्यो। हजुर प्रमुख प्रतिपक्षी र वेटिङ मिनिस्टरको नाताले एउटा ठुलो क्रान्तिको नेतृत्व गरेर आउनुभएको प्रमुख व्यक्तित्व पनि हुनुहुन्छ होइन। अब अहिले भर्खरै आएको मौद्रिक नीति र केही महिना अगाडि आएको बजेटलाई पनि सँगसँगै राखेर हेर्दा र अहिले देशको अर्थव्यवस्थालाई भनौँ अर्थव्यवस्थालाई कायापलट गर्नका लागि नवीन योजनाहरू जुन यो सरकारले एउटा चाहिँ पोलिटिकल डकुमेन्टको रूपमा बजेट आउँछ होइन, नवीन योजनाहरू हजुरको के छ? वेटिङ प्राइम मिनिस्टर हुनुहुन्छ, अब देश साँच्चै आर्थिक रूपमा फड्को मार्छ भन्दा आम जनताले हजुरबाट के आशा गर्ने आर्थिक समृद्धिका निम्ति?
अब ठिकै हो, यो पनि विषय महत्त्वपूर्ण नै छ। मेरो विचारमा हामीले विद्यमान व्यवस्था नियम कानुनमा पार्सियल सुधार यसो गरेर यो गर्न लायौँ नि भनेर मात्रै यो क्षेत्रमा चाहिँ कुनै रेडिकल रप्चर हुन सक्दैन। जबसम्म रेडिकल रप्चर भन्छ नि, अलिक गुणात्मक फड्को हान्ने गरी हाम्रा ऐन कानुनमा नियममा पनि मौद्रिक नीति र वित्तीय नीतिमा पनि हामीले क्रम भङ्ग गर्नुपर्छ भन्छु मैले। कुरा भन्नु हो त त्यो क्रम भङ्ग गर्ने किसिमले हामीले गएको बजेटमा र नीति कार्यक्रममा केही कुरा हामीले सङ्केत गरेका छौँ। केही नै गरेन भन्ने होइन, कतिपय मान्छेले उस्तै हो भन्छन्, त्यो होइन रमेशजी। त्यति बेला मैले पहिलो कुरा त बजेट बनाउने बेलामा परम्परागत छ नि हाम्रो, त्यो सांसदहरूले बोलेको पनि अर्थ नहुने, राम्रो कुरा राखे पनि त्यो बजेटमा सुधार पनि नहुने, नीति कार्यक्रम नहुनेलाई मैले चाहिँ अध्यादेश ल्याएर यो परम्परा बेठिक छ, सांसदहरूको सामूहिक विवेकको प्रयोग गरेर चाहिँ बजेट पनि नीति कार्यक्रम पनि परिमार्जन गर्नुपर्छ, त्यो डेमोक्रेटिक हुन्छ भनेर मैले पहिलो पटक अध्यादेश ल्याएर प्रयोग गरेँ। तर अहिले त्यसलाई भत्काएँ, त्यो छैन अहिले। त्यो तपाईँले हेर्दाखेरि सानो देखिन सक्छ, तर यो चाहिँ नीतिमा पनि अर्थनीतिमा पनि राजनैतिक चाहिँ परम्परामा पनि आर्थिक परम्परामा पनि रप्चर गर्न खोजेको हो मैले, अर्को ठाउँमा पुर्याउन पर्छ है, यो नत्र हुँदैन भन्न खोजेको हो। एग्रिकल्चरलाई बेस, आइटीलाई लिडिङ बनाउने भनेको पनि रेडिकल रप्चरतिर लान खोजेको, अर्थतन्त्रलाई अलिक ठाउँमा लान खोजेको, सेटिङ भत्काउने, सबै बिचौलियाहरूले सेटिङ गरेर अरबौँ कमाउने र जनताको विकास निर्माणका गतिलाई अवरुद्ध गर्ने यो चाहिँ भ्रष्टाचारको जालो तोड्नै पर्छ भनेको पनि रेडिकल रप्चर गर्न खोजेको हो। मलाई त लाग्छ एकचोटि नेपाली जनताले यो कुरालाई राम्रोसँग विचार गरेर साथ दिने हो भने यो देश बनाउन सकिन्छ भन्ने मेरो विश्वास छ।
भनेपछि अब देश विकासका लागि अब फेरि प्रधानमन्त्री हजुरले देशको नेतृत्व लिँदै गर्दा आम जनता आर्थिक समृद्धिको पाटोमा ढुक्क हुनुपर्छ होइन, हजुरले विश्वास दिलाउन चाहनुहुन्छ?
बिल्कुल म चाहिँ के विश्वास दिन, अरू हाम्रो केही स्वार्थ छैन, अर्को कुनै उद्देश्य छैन। मेरै भन्नुहुन्छ भने मैले त्यत्रो सशस्त्र विद्रोहको नेतृत्व गरेँ, त्यत्रो ऐतिहासिक शान्ति सम्झौताको नेतृत्व गर्ने अवसर प्राप्त भयो गिरिजाप्रसाद कोइराला र मैले हस्ताक्षर गरेर एउटा सिस्टमतिर लाने वातावरण बन्यो। मैले पहिलो प्रधानमन्त्री हुँदा चाहिँ तपाईँको 10,000 मेगावाट 10 वर्षको एउटा आकाङ्क्षी परियोजनाका साथै मध्य पहाडी लोकमार्ग र चाहिँ यो तराईमा अर्को चाहिँ पूर्व पश्चिम मार्गको प्रस्ताव गरेँ, त्यो अगाडि बढ्यो, अहिले पुरा हुँदैछ। मैले नै गरिब किसानहरूको ऋण मुक्त गर्ने निर्णय गरेँ, 30,000 भन्दा चाहिँ कम ऋण लिने सबै किसानहरूको ऋण मुक्त गर्ने कुरा भयो। दोस्रो पटक तपाईँले देख्नुभयो मैले लोड सेडिङ अन्तको नेतृत्व गरेँ अनि देशलाई एकताबद्ध गरेर चुनावतिर देशलाई लिएर गएँ संविधानपछि। तेस्रो पटक तपाईँ देख्नु सुशासन भ्रष्टाचारका विरुद्ध गएँ अनि मानिसहरूले भन्न खोज्छन् सबै उस्तै हुन् भन्ने जो भनिएको छ त्यो वास्तवमा सही चिजप्रति, प्रगतिप्रति र रूपान्तरणकारी भिजन र सपना बोक्ने नेतृत्वमाथिको घोर अन्याय हो यो भाषा। सबै उस्तै हुन् भन्ने कुरा
जे होस्, अब हामी आर्थिक समृद्धिका निम्ति नेतृत्वको हिसाबले ढुक्क हुँदा हुन्छ।
ढुक्क हुँदा हुन्छ नै भन्ने मेरो कमिटमेन्ट त्यही नै हो।
हस् त, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
ल, thank you, Thank you. तपाईँले बडो विचार उत्तेजक ढङ्गले सोध्नुभयो है। Thank you. ल।
हस्, thank you. आदरणीय दर्शकवृन्द, the economic सोको आजको यस विशेष श्रृङ्खलाको अतिथि हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू। The economic सोको आजको श्रृङ्खलामा मलाई बिदा दिनुहोस्। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म प्रस्तोता रमेश आचार्य साँच्चै नै बिदा चाहन्छु। नमस्कार।